अप्ठ्यारो भयो अब।
अगाडि आउने।
यतापट्टि चाहिँ अलिक रहेछ साथीहरू। साथीभाइ त अनि तिन जुरेदेखि त भेट्नै मजाले डराएकै छैन।
ल, घुम्नु पनि जानुपर्छ अलिक। होइन।
मसिनो खालकै होला होइन दिदी? ल, अब चाहिँ सबैजना खानु एकैचोटि। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ आज बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु। अनि अहिले ठ्याक्कै 7 बजिरहेछ नि त। अनि हिजो अस्ति एक दिन ग्याप भएको थियो नि त भिडियो, अनि हो त्यो भिडियो चाहिँ आज अपलोड गरेर चाहिँ नयाँ स्टार्ट गरेको। अनि साथीहरू, आज चाहिँ पानी चाहिँ परेको छैन, तर पर्ला जस्तो भइरहेछ नि त। अनि यसो छ मौसम चाहिँ, 7 बज्दा पनि अलिक धुम्म धुम्मै भइरहेछ नि त दिन चाहिँ। अनि केटाकेटीहरू चाहिँ उठेको छैन। अनि म चाहिँ यहाँनिर तातो पानी खाँदै भिडियो स्टार्ट गरिहिँडेको। त्यो चाहिँ मैले बिरे नुन लाएर खाएको है तातो पानी चाहिँ, त्यही भएर अलिक कालो कालो कलर छ। चिया नखाई नसकिने मान्छे है म। अनि अहिले चाहिँ अलिक कम गरिरहेको छु चिया खानु पनि। ल साथीहरू, म चाहिँ यहाँनिर मासु पकाउँदैछु। अनि अहिले चाहिँ कति 8 भइसकेको छ नि त। अनि भान्जीले चाहिँ भ्याएर क्या मासु खानु, मैले लुगा अलिकति धुनु गएको, ढिलो भइहाल्यो। अनि उसलाई चाहिँ अन्डासँग खाना दिएँ र अनि भान्जीलाई चाहिँ अन्डा बनाइदिएर अन्डासँग भात खायो अरे। गयो। अब ढिलो हुन्छ नि त स्कुल जानु। अनि यहाँनिर कालो दाल पकाएको, त्यहाँ खाना रेडी भइसकेको छ। अब यो मासु पाक्नु मात्र बाँकी छ। अनि यहाँनिर फुलचुङलाई चाहिँ खुवाउँदैछु। आरुही गइसक्यो। लुगाहरू धुँदा ओर्दा अलिक ढिलो भइहाल्यो क्या। अनि उसलाई त अब 8 बजी ठ्याक्क रेडी गर्नुपर्छ नि त। ल ल ल, फुलचुङलाई नि यहाँनिर अन्डा र भातै दिँदैछु। फुलचुङको बल्ल घाउ निको भयो साथीहरू, अस्ति टाँका खोलिदिएको। सिगान आयो? लु रुमाल बोक। ल साथीहरू, अब चाहिँ फुलचुङलाई बालकेन्द्र लगेर हिँडेको। अगाडि चढ्ने? पछाडि? बेलै गइसक्यो आज।
तेरो फोहोर चप्पल नलगा। हालिदिनु तेरो चप्पल सप्पल। त्यो फोहोर चप्पल झन् मेरो लुगामा लाउँछ कि?
त्यस्तै हुन्छ है, धुइदिँदैन यस्तो। हुन्छ, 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 त्यही जानु भनेको होइन?
कहिले भने मैले?
जहिले धुनु लाउँदा। अनि ल साथीहरू, यहाँ बजार पनि एकछिन जानुपर्ने काम छ, त्यही भएर यहाँ बाटो यस्तो छ फेरि के गर्नु र। अनि फुलचुङलाई स्कुल छोडेर बजार एकछिन गएर आउने साथीहरू हिँडेको अहिले नै। ल साथीहरू, बल्ल बल्ल घर आइपुग्यो। अहिले चाहिँ कति 11 बजिसकेको छ। अनि फुलचुङे भन्ने केटा झगडा गरेर स्कुलमा बस्नै मान्दैन नि त। अनि त्यही भएर अलिकति ढिलो पनि भयो। अनि अघि बिहान चाहिँ अब हतार हतार भयो नि त, आफू पनि नुहाउँदा सानोलाई पनि नुहाइदिँदा गर्दा चाहिँ खाना खानु चाहिँ ढिलो भएको थियो। त्यही भएर चाहिँ भर्खर अब बिहानको खाना भर्खर खानु आँट्दैछु। आज त केही खाएको पनि थिइनँ है साथीहरू, यस्तै हुन्छ घरि। अनि छोरा चाहिँ मासतिर गइरहेछ। अब आमा छोरा भएर खाने, खाना खाने बित्तिकै फेरि फुलचुङ लिन जाने बेला भइहाल्छ, 12 बजी नै लिन आउनु भनिरहेछ। बोल्दा बोल्दै आइपुग्यो यो पनि, मासतिर गएको थिएँ। आज यति मिठो मैले आज यति मिठो गरी गरी मासु पकाएको, भात पकाएको, आजको दिनै खानु भ्याएन। अनि सुक्खा पाराले मैले बनाएको नि त। यहाँ दाल चाहिँ तताउनु पऱ्यो मेन, दाल र तरकारी, अनि चाहिँ खाने हो। यस्तो छ साथीहरू, कोही कोही बेला चाहिँ अब भनेको बेलामा बिहानै खानु भ्याइँदैन। अनि अब खाना खाएर नि फेरि दौडिहाल्नु पर्ने काम छ नि त। अनि ल साथीहरू, अब पहिले आमा छोरा भएर खाना खाने, त्यहाँदेखिको फेरि जाने हो। आज चाहिँ अब अलिक हिँडाइ धेरै भइरहेछ। अनि ल अहिले हजुरहरूलाई म भन्दै जान्छु है। म चाहिँ फेरि हामी तलतिर लाग्यौँ। अनि यता छोराको नि क्लास जाने बेला भयो। हजुर। दिप्सु नाना। अनि जेठी नन्दको घर जान आँटेको नि त। अहिले चाहिँ कति 4 बज्नु त निकै टाइमै छ है।
अनि भर्खर हिँडेको। अब अघि त त्यस्तै हो, दिउँसो घामले है। अनि मेरो जेठी नन्दको साथीको आफन्त चाहिँ बिमारी हुनुहुन्छ नि त, अनि त्यही भएर पनि हो म पनि बिमारी हेर्नु चाहिँ जान आँटेको खास गरी चाहिँ। अनि अब ल म यहाँ तल दोकानमा अब यसो के के लगेर जानु पर्यो भन्दैछु। हाम्रो गाउँको भाइरल दोकान निस्किने हो साथीहरू। लु छोड छोड न, ओ गाडी आउँछ। फुलचुङ्गा चाहिँ फेरि एकैछिनमा रुगामार्गी लाग्यो र। खै फेरि के भयो? जा काले छे छे काले, ऊ आयो, छोड न, गाडी आयो।
मे काली नो अरे, काली अरे नो अरे।
अँ।
यहाँ जाँदैछ बोलाउँदै।
जाऊ छिटै जा, छि हिँड हिँड छिटो, ढिलो भइसक्यो।
आइज भाइ।
अगाडि।
भाइ, गेट लगा, गेट लगा।
म लाउँछु, अगाडि जा। अब भरे 4 बजे छोरा। लड्डु, अब लड्डु खानुपर्छ बिस्तारै।
अनि अघि बिहान मात्रै मैले बजारको मामुलाई
यो अन्डा एक क्यारेट लानु पर्यो हौ दिदी।
अन्डा एक क्रेट।
केही छैन खानेकुरा।
एक क्यारेट बाँधिदिनु।
30वटा बाँधिदेऊ। 30 दाना।
अँ, 30 दाना। लु।
बाई बाई आमा, हामीलाई पनि खुसी लाग्यो मेरी आमा।
ल। अनि यसो धेरै दिनमा पो आइयो त भाइरल दोकान पनि। अब यो आउनु पाएको छैन, फेरि के भन्दैछ। ए, यता गएर खुल्ला भएछ नि।
के खानुहुने? के खाने अहिले?
चुबम खाने अरे हो, चुबम।
हजुर, म खाने।
ल लु गयौँ ल। यसो चुइगमको नसर। लु, यो त आएपछि यसो हेर्छ। ल अब चाहिँ लाग्यो खै, यसो हल्का फुल्का सामान किनेर। ऊ अगाडि बस, के हेरेको? पानी पर्ला जस्तै भयो त हौ। अब के गरेर पो लानु? दिन त एकैछिनमा धुम्मी गयो त हौ। ल है, अप्ठ्यारो भयो अब। मान्दैन नि, पछाडि बस्ने अरे। ल हामी चाहिँ बहिनी घर आइपुगेको। फुल चाहिँ आउने बित्तिकै दोकानमा हेर्नु न फेरि। छोरा चाहिँ ढिलो भयो अरे, त्यही भएर गइगयो। एकैछिनमा दिन पो के भइगयो, अघि आउँदा त घामै थियो। त्यहाँदेखि पनि अब हामी उहाँ तलतिर जानुपर्ने। पर्दैन रुगा हेर आमा, म बोकिन सक्नु छ त्यहाँनिर। यो त आमा, हात खाली छ छाडालाई। लु हिँड। त्यहाँ पछाडि छ नि, गमला नि हावाले लडाइदिएछ।
कति साह्रो हावा आउँछ।
त्यहाँ पछाडि चाहिँ लिची छ र म देखाउनु गइरहेको छु। खाने बेला त भएको छैन होला। खै छोड्नै।
रातो रातो भइरहेछ, तर अलिक अमिलो चाहिँ छ।
लु, हावाले। हिँड। ओ लिची त पाक्नु नपाइकन छुट्याइसक्यो कि क्या। अच्छा, अनि यसपालि त्यति नफलेको लिची?
असिनाले सबै झारेको माथि।
ए, त्यति। लर्छ है फुल्चु। नन्दको लिची हेर्नु न, पोहोर कम्ती धेरै फलेको थिएन, यसपालि असिना पानीले झारेर अरे अलिक कम रहेछ। ओ खाने त यो चढाएको छ कि छैन तेरो आङीले? लिची यतापट्टि चाहिँ रहेछ। अँ, पाकेपछि खाने। यतापट्टि चाहिँ अलिक रहेछ साथीहरू। लिची त्यही पनि केटाकेटीले नहेर्दाखेरि छुट्याइदिइहाल्छ अरे। भान्जीहरू सबै स्कुल गइराख्नु भएको छ, तर अब त आउने बेला पनि भयो। अहिले कति 4 बज्नै आँटिरहेछ। अनि अब भान्जीहरू नि स्कुलबाट आउँछ। ठुलो भान्जी चाहिँ तर कोचिङ पढ्छ र आउँदैन होला। माइली र कान्छी भान्जी चाहिँ आउँछ अहिले है। यो खै चढाएको छ छैन, खानु पनि कसरी सोधेर मात्रै होला। फुलचुङ खाने?
बोटमा आएर एउटा चाहिँ चाख्नु र। अन्त अब चाहिँ हिँड्यौँ बिमारी हेर्नु, यसो चिसो तातो खाएर लाग्यो।
अनि क्याम्पमा भित्र दबाई पाउँछ त बाहिर? फार्मेसी त निकै एकछिन त ला।
ओ साथीभाइ त अनि तिनजुरेदेखि त भेट्नै साह्रो परेर आएको त हौ भेट्नु। हजुर। अँ हौ, हराएको त गाई चेरु। अनि सन्चै हुनुहुन्छ?
सन्चै। तिनजुरेले।
कि तिनजुरेले बिमारी पारेको हो त?
तिनजुरेले के बनाएर, केही बनाएको छैन।
2 महिना भइसक्यो, के को बिरामी हुनु?
2 महिना त भएको छैन है।
किन भएन?
अनि हामी 3 गते गएको होइन डुल्नु, वैशाखै सकेको छैन त हौ। ए म लामो लागिरहेको थियो।
म तलबाट उयो टर्च लिएर आइहाल्छु ल। कतिखेर झर्नु
को को छ हौ? थुप्रै छ मान्छे।
छैन हौ।
अहिले भर्खर भर्खरै हो। ल अब बिमारी देखाउनु त लाज हुन्छ है फेरि।
आज बिरामीले के खाजा खायो?
छैन त, घर धनी त कता गएछन् गएछन् त।
घर धनी बजार अरे।
ए।
भोलि हस्पिटल गयो अरे।
आज बजार गएको दिनै पो आइपुगेछ हामी। ल बिमारी ए बहिनी त छैन रहेछ त।
छैन।
बजार पो गएको छ?
उसको नानी बिमारी भएर क्या।
ए।
गएको छ। बस कहीँ। आया।
अब बिमारी चाहिँ फेरि चिनेको छैन।
अनि कहिलेदेखि हो त यो कोठा बन्द भएको?
ल साथीहरू, हामी फेरि तल्लो घर काकीकोमा हिँड्दैछौँ।
यत्रो त खालको।
अँ हेर्दा त कागती पनि अब
यो त उयो खालको कासिन्ने त अलिकति उयो त।
यतातिर भइसक्यो। अनि यहाँ माथिल्लोहरूको बहिनी चाहिँ बजार जानुभएको छ, नानी बिमारी भएर लगेर। अनि त्यही भएर यहाँ फेरि नन्द बहिनीको काकी सासूको घरमा आइयो। कागती त हेर्दा हेर्दै बड्का बड्का भइसकेछ साथीहरू। यत्रो कागती त बेच्नुहुन्छ होला, यो त खाएर के सक्नु नि?
बेच्नुहुन्छ, सधैँ हामी किन्छौँ।
ए अन्त नि।
यताको यो चाहिँ राम्रो भयो, यो चाहिँ।
हाम्रो आमाहरूकोमा भएको नि, तर यो मसिनो खालकै होला होइन दिदी? ए हो, अन्त हाम्रो आमाकोमा नि यत्रो त हुन्छ, रसिलो हुन्छ क्या।
यसको चाहिँ धेरै झोल झोल हुन्छ।
अब स्कुलबाट आइसकेको। यहाँ त दुम्से कुखुरा टन्नै रहेछ त। फुलहरू नि। आमै आम कुखुरा छोप्नु हुँदैछ यहाँ काकीले। अनि हेर्नु न, हामी चाहिँ यहाँ खाजा खायौँ ओऱ्यौँ है, अहिले 6:30 भइसकेको छ। अनि यहाँनिर घर जानु भनेको, यहाँ काकी सासूले खाना खाइहेरी जाऊ भनेर यहाँ मेजमा पनि खानु बसिरहेको है अब चाहिँ। अनि यहाँभित्र अब कुखुरा बनाउन आँट्दैछ, हजुरहरूलाई म देखाउँछु। अनि फुलचुङ चाहिँ माथि उसको नानाहरूसँग खेल्दैछ नि त। अनि हामी चाहिँ यहाँनिर यसो गफ गर्दै खाँदै यता धमाधम सुरु भइसक्यो।
यहाँ छ।
दुम्से अब साथीभाइ हो को?
नाङ्लो खुट्टा पहिला पिल्छौ है।
दुम्से कुखुराको आज सुप खाने हो।
उयो पनि त्यहाँ छ है।
के?
खुट्टा पो पिल्छौ कहाँ बिहा गरेको?
को नै यो कुखुरा पोलेको छैन।
ए दुम्सेको चाहिँ दुम्से कुखुरा चाहिँ मिठो हुन्छ नि त। एकछिन त भुतन्जेल बस्नु नै, त्यो ग्यासमा एकैछिन पाक्छ त भात त।
होइन नि, जेठी फेरि कान्छाले जाउँ न। यो जान्दैन अरे नि त।
अँ, उसले उयो भएछ।
दुईजना कुखुरा भुतल्ने, म चाहिँ क्यामेराम्यान। ल यता काकी सासू र यता नन्द बहिनी।
मैले पनि त यो कुखुरा त बनाउने काम त के पो गर्नु।
झन् के। अनि नन्दको काकी सासू, मेरो नि काकी सासू हो, तर साथी जस्तै बिचरा काकीलाई पो अलिक मान गर्दिन र नि,
यहाँ छ। ए यो के भयो?
यो
मजाले डराएकै छैन।
म हो, मैले बालेको।
बलिरहेको न त हौ।
यो कहाँ चिम्टा छ भन्थ्यो बहिनीले, यो टाउको पोल्नु।
हाम्रो सुयोग जस्तै होला नि।
ए मैले बालेको क्या यहाँ किचन बाल्दा।
अनि यहाँ बाल्दा उता बल्छ त, उसको उता घरमा चाहिँ भन्दैछ क्या।
गुने र ठुनेले ढोका लाएर बसेको छ। पर्छ नि त, त्यही भएर बेच्नु दिँदैन क्या, सस्तोमा भन्छ र।
होइन, अब बाहिर किनी खानु त घरको राम्रो नि, बनाउनु चाहिँ जाँड छ। म त बनाउनु आउँदैन, खालि अर्कालाई बनाउनु लाउनु पर्छ। अनि
छोराछोरी खाँदैन जाँठा जति
मलाई पनि बनाउन आउँदैन र
खाँदैन नानीहरू चाहिँ।
खानु मान्दैन को।
मासु खानु मान्दैन कि नानीहरू।
एउटा मान्छे यसो गाउँघरतिर गयो भने मात्रै अर्को घरमा खान्छ, कोही मिठो लाग्यो
हाम्रो त आमा छोराले हामी त उडाइहाल्छौँ।
खानु मान्दैन र नि नानीहरू पनि।
म त बनाउन आउँदैन र घरमा कुखुरा काट्दिनँ।
म त झन् छिमेकीले बनाइदिन्छ र खान्छु।
ऊ माथिल्लो 10 घर टोलमा मिलेर खाऊँ भन्छ, ल भने तिनीहरूले बनाउँछ, मासु भागमा दिन्छ, पैसा तिर्यो
ए म त कहीँ मिलेर त मासु पनि के पारको
अब चाहिँ भयो खतरा तरिकाले कुखुरा। दुम्से त हेर्दा सानो त छ, तर मासु
बनाउँछ नि।
मासु पर्छ पो त बुहारी। हेर्नु न अहिले
दुईजना रहेछ बनाउँछ।
अन्त रसिलो पनि हुन्छ।
भरे त्यतिलाई मासु पर्छ।
म त बनाउनु जान्दिनँ।
त्यही भएर
ल है, कुन भुँडीमा पो हाल्नु हुनु चाहिँ, तर भएन फेरि अहिले खाँदा त फेरि खाइहालिन्छ होला।
काकाले बेच्नु दिँदैन क्या मासु। यो तिते राख्नुपर्छ ऊ त्यहाँ क्या खानुपर्छ। यो दुम्सेको चाहिँ धेरै उयो हुँदैन नि त। अनि तिते भेला पार्दै मैले कति कुखुरा काट्दै यहाँ राख्नुपर्छ नि त, तिते कालो बनाएर तितो।
त्यति बेला पार्नु भएको अरे।
पारेको
अस्ति शनिबारै काटेर खुवाएको।
अब कहिले साथीले तिते खाउँ भन्छ, अनि त्यतिलाई चाहिँ यो लाउनु पर्यो भनेर क्या। यति त आउँछ दुम्सेको त तिते त थोरै।
त्यो तिते खाँदा त म पहिला पहिला त माइत आउँदा नआएको घिन लाग्छ, अहिले त मिठो लाग्छ।
हाम्रोमा त्यति बनाउँदैन, उता हाम्रो माइतीमा चाहिँ बनाउँछ आमाले।
पक्यो बुहारी।
यसो पालक पुलक कुखुरा बनाइहाल्छ, म चाहिँ आउँदैन।
एकैछिनमा पो भयो त।
बानी हो नि, बानी क्या।
अब यो पुरा अर्ग्यानिक भयो त झरेर त।
अर्ग्यानिक होस् नि बुहारी। चल्छ होला कि धुन हो, हुन्छ है,
चल्छ धुने फल्दो हुने।
अब माटोतिर झरेको अब
चल्छ मिटिङ भनेको जस्तो। अर्ग्यानिक भन्नु नि
अर्ग्यानिक होला।
डल्ले आमाले पनि बनाइहाल्छ कुखुरा चाहिँ एकछिनमा नि पलक्क।
ऊ त एकैछिन होला नि। हामी पो हेरेको अरे भयो भने त प्याज स्याज अब खै त कता के।
हुन्छ बुहारीले।
प्याज लाउँदैन,
प्याज नलाउने
ए त्यत्तिकै ज्वानो मात्र हुन्छ। म प्याज लाने के छानी खाइहाल्ने हो, हुनु त के
मिठै लाग्दैन त्यो प्याजहरू लगाउँदा त। यस्तो पो छ त। ओ आयो है कहीँ।
छानिहाल्छु।
उफ पखेटा
आफ्नो आफ्नो स्टाइलमा कुखुरा।
आफ्नो स्टाइलमा क्या।
माथि हाम्रो भाउजूहरूकोतिर मसला ससला सबै लाएर प्याज स्याज लाएर पकाउँछ, यता फेरि सादा अर्कै मिठो, अर्कै मिठो।
म त अर्को साह्रै मनपर्छ क्या।
ल साथीहरू, मासु चाहिँ यहाँ यति धेरै भइरहेछ। अनि पोलेकै मासु मनपर्छ अरे नि त यहाँ काकीलाई चाहिँ। अनि त्यही भएर हेर्नु न बिचरा अस्तिदेखिको आउनु है भन्नुहुँदै थियो मलाई, आज जुरेको रहेछ सहित। अनि यहाँनिर हतार बनाउनु हुँदैछ। अनि यहाँनिर अब आगोमा पकाएर खाने हो साथीहरू। अब पकाउनु पनि सुरु भइसक्यो। अब हाम्रो मासु सबैजनाले मिल्दा एकैछिन पो भइहाल्छ त।
जीवन अलिक खरियोस् भनेर।
काकी सासू चाहिँ टमाटर टिप्नु गएको, हरायो त हौ। लोकल टमाटरको अचार बनाउने भन्दै थियो।
मन टिप्ने बुहारीले।
त्यो उयो आन्द्रा बनाउनु नि, म उ गर्छु।
ल पिस्ने पाहुनालाई चाहिँ अहिले के साह्रो काम राखो।
ल नाथे अचार बनाउनु के को पाहुना हो।
यो ओ कतिको पिरो खाने न पिरो त्यति खाने होइन, यही पिरो हुन्छ ल है।
पिरो त ठिक्क खानुपर्छ।
हेलो
लोकल टमाटरको अचार बनाउँदै आउँदैछु।
हेर्नुहोस् मम्मी, अहिले खाना दिएर आऊ ल। यहाँ
किन?
आउनु नि, यहाँ झोल खानु हौ। यहाँ चिन्यौ बुहारी?
अँ, फेरि चिन्दैन होला है।
कुसुम बुहारी हौ।
अनि पुरै
तिमीलाई निकालेको नि भिडियोमा हौ।
अँ।
ओ मेरो मोबाइल छ, तिमीलाई भिडियोमा निकालेको क्या। म कहिले यहाँ छौ
के को म त।
उयो गर्नुपर्ने क्या इज्जत चाहिँ
ल अब यहाँ लोकल टमाटरको अचार पिरो चटक्क पर्ने भन्दै खै नुन चाहिँ फेरि।
हामीले उसले गर्यो कहिले उयान। ल हौ,
म त अस्ति अस्ति त यस्तो लोकल टमाटर मिठो लाग्छ अनि अचार बनाएँ, अमिलो पनि नचाहिने।
यो मिठो हुन्छ होइन।
अँ, अनि अस्ति मकैको त सबै मासियो, पानीले कुटेर सक्यो। अनि मिठो लाग्छ तर
म पनि खान्छु कि अस्ति बेलुका अहिले लिएर खाएको घाँटी ठ्याप्पै समाएर त।
त्यसपालि त्यति भएन टमाटर यस्तो मसिनो पानीले धेर कुटेर क्या बिग्री गयो। अन्त पहिला त निकै पो खान्थ्यौँ।
कुखुरा टुङ्गेर फेरि
कुखुरा टिप्दैछ।
अस्ति त्यो मेरो बुढाले तल सार्नु है हिलो भएको छ भन्दै हुनुहुन्थ्यो।
अँ, लोकलहरू
2 हप्ता भइसक्यो उता जानुभएको, हेर न बिर्सेछु र त।
यता उता कुखुराहरू
के हो
आएको आउनु आउनु ल
यता दिदी आइसक्नु भयो।
आएन मलाई नि बत्ती साँझ
आउनु न भान्जी, उतै किचनमा।
आउनु
बालेको
किचनमै जानु नि भान्जी, किचनमै
हाम्रो त आज त साँझ बत्ती पनि बालिदिने छैन, छिमेकी पनि छैन।
उतै जानु न भनेको। तपाईँले चाहिँ आजको दिन खाइदिनु है।
म त खान अब यी व्रत बसेको दिन त कहाँ खान्छु मैले मासु चाहिँ खाँदिनँ।
कस्तो लागेको छ कि मलाई चाहिँ।
होइन मासु त व्रत बसेको दिन कहाँ खान्छ होइन?
अन्त यता दिदी आज बिचरा व्रत भएर हेर्नु न।
के चाहिँ खाने त अरू चाहिँ? अरू के के खानु भन्नु त?
अन्त हामीमा त खाँदा हेर्नु न है
केही खाँदिनँ मासु।
हामी पनि त्यो खाना
कलिलो।
कुरा नगर्नु उता उता।
लागेको छैन त। अन्डा त हुन्छ त होला हौ।
होइन हुँदैन, खानु हुँदैन व्रत हो त्यस्तो होइन व्रत हो नि त
अन्त बिचरा दिदीको व्रत रहेछ आज। हामी आउँदा पनि अप्ठ्यारो नि अब।
अन्त बुहारी हो नि त।
आउँछु नि।
भोलि पर्सि जानुपर्छ भाउजू।
अँ, आउनु है।
होइन डाँडा होइन के अरे तपाईँको घर होइन डाँडा जाउँ न।
ल साथीहरू, यहाँनिर हेर्नु न, झोल पो लगाइसकेछ, पाकिसकेछ।
अब उम्रिएपछि
अचार उता पिनेको मात्रै अलिकति भिडियो गरेको, यता सब्जी पाकिसकेछ। तर अलिक बेसार चाहिँ अलिक उयो कम भएछ नि, हामी चाहिँ अलिक कडा आगोमा हुन त कलिलो कुखुरा हो, अब छिटै हुन्छ।
अनि यो मासु पाकिरहेको बेलुका भएर
ल पाकिसक्यो।
राति देख्दैन नि बेसार।
हुन्छ। यहाँ छ लोकल टमाटरको अचार, यता सुप। अब खाना पाकेपछि त सकि पो जान्छ है।
सकिजान्छ काट्ने गर्दै
ल अब यसो गफ गर्दै खाँदै अनि चाहिँ घर जाँदा चाहिँ कति बज्छ हो फेरि, 9 त बज्छै होला।
ठिकै छ त, घरिघरि नगराउनु पर्छ नि।
अँ हो, कहिले कहिले त यसो अब हिँड्नु पनि पर्छ।
ए मरेर केही लगिँदैन नि त हौ, बाँचिन्जेल त हो खानु हाँस्नु बोल्नु।
साइली तरकारी झोल होइन होइन, मासु पाक्यो कि पाकेन भन्ने लागेको थियो नि मलाई।
झोल धेर भयो, थोर भयो,
पाक्यो होला नि,
पाकेको मासु त खराएर
एक कराई लाउँदाखेरि मासु ठिक्क पाक्छ नि त।
कलिलो मासु हो नि त, पाकिहाल्छ नि।
ए झोल घटेको हो त।
ए घटेको? हो त्यो भन्नु खोजेको।
अनि यत्रो मासुमा ठिकै हो त, सुपै मिठो हुन्छ लोकलको। ल
त्यो भन्नु खोजेको नि मैले।
मासु खराएर मसला खराएर मासु चाहिँ लोकल पटपट पर्खिन्जेल खरायो भने झोल टक्कै
हाम्रो लोकल कुखुराको मासु पाक्यो। त्यही पनि यो फेरि उयसको मिठो हुन्छ नि त, दुम्से कुखुराको।
दुम्से दुम्से कुखुरा अति मिठो हुन्छ।
ल पाक्यो। बस्दा बस्दा हेर्दा हेर्दा गफ गर्दा त सबै पाकिसक्यो, अब खानु मात्र बाँकी।
एउटा त अन्डा त लौ।
ल अब हाम्रो चाहिँ यहाँ खाना खानु सुरुवात खानु, यता खाना यता पस्किँदैछन्।
यहाँ हौ तरकारी देखाउनु न त।
पाहुना आएर यहाँ दुःख पाउनुभयो।
होइन छैन छैन, अनि पाहुना त हो भने।
टाढोको पाहुना फेरि म पाहुना त पाहुनै, टाढोको पाहुना पर्यो नि। अस्ति 3 जुलाईदेखि छुटेको, बल्ल बल्ल यहाँ भेट भएर।
आज चाहिँ
ल सबैजना खाऊँ है एकैचोटि भनेर मेरो चाहिँ भाग परेछ।
ल तिमीले त यो
बहिनीलाई।
कान्छी आएन त।
आउँछ होला नि।
मेरो खाना चाहिँ यता अघि अगाडि ल्याइसक्नु भयो।
त्यहाँ त नबस्नै फेरि छरछिमेकी पनि ए, मलाई त यहाँको माया छ नि त, मलाई यहाँ जे भए पनि।
झन् रुच्छ नि यत्रो।
छ, यहाँको माया छ, होइन?
भात।
मेरो इष्टमित्र यहाँको त माया लाग्दैन त मलाई साँच्ची, म अरूले जाँदा पनि बिर्सिन्न म त, कति माया लाग्छ।
अनि बिस्तारै गफ गर्दै खानुपर्छ।
भात त कति धेरै भयो जस्तो।
यहाँ मेरो त यति धेरै छ, यदि दुःख गरेर बनाएर।
हो नि, हिजो बेला त कति गाह्रो।
यता दिदीको आज चाहिँ व्रत छ र यहाँ स्याउ खानुहुँदैछ।
म चाहिँ आज व्रत भएकोले।
हामी चाहिँ यहाँनिर फेरि यता सबै मासु खाने पऱ्यौँ आज फेरि।
पानी लगाएको
साथीमा मिल्नु मात्रै म चाहिँ।
के गर्नु आजैको दिन फेरि।
होइन, साथीमा मिल्नेको।
त्यस्तोहरू पनि देखाएको हो। ए, भइरहन्छ नि।
ल हौ, यहाँनिर कमिला कुदिसक्यो। खै सबैजना एकैचोटि खाम भनेर गरेको, गाइजहरू कता कता गइसक्यो नै। लु एकचोटि यताबाट देखाइदिन्छु ल है।
आऊ छोराछोरी।
खोइ त हौ, नानीहरूलाई त अनि छैन त अनि।
यहाँ दिने यिनीहरूलाई। दिने नि।
है ल।
छोरीले दिने।
ल अब सबैजना भेला भएर खाने हो।
खाना नानीहरूलाई फर्काउनु दिएको।
कसलाई?
नानीहरूलाई।
खै सार्दे चाहिँ के गर्नु थाल्नु त?
उयो काका भतिजो त माथि दिइसकेको, छोरीलाई चाहिँ दिने नि।
ए।
आऊ छोरा भविष।
खै सार्दे त।
ल हुनु त यस्तो नि त, माया माया ठुलो नि, हामी मायाले गर्दा।
छोरा।
ल।
ल आउनु।
ल अब यहाँ अलिकति भिडियो गरेको मैले।
रियाङमा आऊ आऊ मा खानु।
ल अब चाहिँ खाना खाने साथीहरू, एकैचोटि खाना खाएर भेट्नुपर्छ। सेलाइसक्यो होला, अघिदेखि पस्केर ल्याइदिनु भएको, यहाँ भिडियो बनाउनुले गरेर म चाहिँ।
ए हो, मलाई के को होला? म त जाँदिनँ नि।
नजाने? ल ए साथीले त थालबाट धुँदैछ। अब हामी त गएको 9 बज्न आँट्यो। लु गयौँ ल, अब पछि आउनु है हाम्रोतिर पनि। यसो देवर निको भएपछि।
म आउँछु अब।
उसको देवर चाहिँ बिचरा यहाँ अपरेसन थियो र हेर्न आएको, मजाले हेर्नु नपाई किनभने पो।
अलिक दिनमा आउँछौँ नि छोरीसँग।
ल।
अब घुम्नु पनि जानुपर्छ अलिक। देवर बिरामी भएपछि।
ल। लु गएको ल, नरिसाउनु है। लु धन्दा चाहिँ गर्नुभयो।
किन रिसाउनु? रिसाउने भए त म त खेदवाला।
अरूहरूलाई नि मेरो छोरा रुइसक्यो क्या। लु गयौँ ल। ल बाई बाई। ल साथीहरू, अहिले चाहिँ 9 बजी 9 बज्न आँटिरहेको छ नि त। अनि फुलचुङ र ठुलो छोरा चाहिँ उसको फुपूको घरमै छ। हामी चाहिँ यहाँनिर खानासाना नानीहरू नखाने भएर। ए अझै
म आउँछु आउँछु आउँछु।
ल ल भन्दै फेरि कता? ल है आउनु है। अब बिदा माग्दै माग्दै हिँडेको। अनि ऊ केटाकेटी माथि छ, फोन गरिसकेको छिटो आउनु भनेर। अब नन्दहरू अगाडि हिँडिसक्यो। ल साथीहरू, अब माथि छोराहरू भएकोमा पुगेपछि भेट्नुपर्छ।
Good boy.
आमामा। के भयो कान्छा?
नाटक भर्खरसम्म खेल्दैछ।
छोराहरू दुईजना के खायो अगायो?
के नै के?
भाइलाई खाएन।
के खानु मानेन?
चौचौ खायो।
चिजबल खायो एउटा। यति बिचरा।
अघि तल लिएको भए हुन्थ्यो नि त त्यसो भए।
अब घर कुले, घर कुले।
यता बाहिर बसौँ न त। ल अब घर जाने एकैचोटि हामी साथीहरू। खाऊ न अनि। अँ हातले खाऊ। फाइनल साथीहरू, हामी चाहिँ घर आइसकेको है। अनि अब चाहिँ भिडियो इन्ड गर्न आँट्दैछौँ। अहिले ठ्याक्क 9 बजिरहेको छ बेलुकाको चाहिँ। अनि यस्तै हो साथीहरू, हिँडेपछि चाहिँ बेलामा घर आउनै जानिँदैन, अब बेलुका भइहाल्यो है। अनि अब खाना खाइवरी नै जानु भन्नुभएर अनि खाना खाएर आउँदा चाहिँ अलिकति ढिलो भयो। त्यही भएर साथीहरू, आजको पनि मेरो भिडियो यस्तै छ। हजुरलाई चाहिँ के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।